हेलो गाइज, लसो फ्याउला अनि नमस्ते सबैजना, तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। हामी चाहिँ यस्तो बवाल ठाउँमा बस्छौँ होइन, सबैजनालाई धेरै धेरै माया छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी बस्छौँ यस्तो बवाल ठाउँमा। यता चाहिँ हाम्रो सम्झी ड्युटी जान रेडी भइसकेको छ। अहिले चाहिँ बिहान 7 बजिसकेको छ भने हामी चाहिँ एकदम हरियाली जङ्गलभित्र होइन, जङ्गलको बिचमा बस्छौँ। यस्तो बवाल रमाइलो ठाउँ छ, हावापानी एकदम बवाल छ। अलि रोडबाट रोड निस्किनुको लागि चाहिँ अलि टाढा नै जानुपर्छ यहाँबाट। एकदम हरियाली हावापानी चाहिँ बवाल छ, तर बिरामी चाहिँ कहिलेकाहीँ यसो लामखुट्टेले टोकेर डेङ्गु चाहिँ टाइम टाइममा लागिरहेको हुन्छ। हाम्रो सम्धि बाइकमा जाँदैछ यता, के बाइक हो यो सम्धि थाहा भएन होइन। अनि त्यही भएर यस्तो राम्रो ठाउँमा को बस्छ त। आज देखाउने छु हामी हाम्रो डेली रुटिन चाहिँ के छ त, विदेशमा बस्ने केटाहरूको डेली रुटिन के छ भनेर आज देखाउने छु। म पनि ड्युटी हिँड्न लाग्यो होइन। बिहान चाहिँ अहिले 7 बजिसकेको छ। अब हाम्रो ड्युटी चाहिँ कस्तो हुन्छ त, अब बवाल कतिको गाह्रो हुन्छ त भनेर चाहिँ म देखाउन जाँदैछु आज डेली रुटिन। अनि यता छ मेरो साइकल, यता आइसकेको छ, म साइकलमा हिँड्न लागिसकेको छु होइन। त्यही हो, यतातिर चाहिँ जुरेनहरू, आँपको बोर्डहरू यो चाहिँ हामीले आफैले रोपेको नरिवलहरू पनि छ। अनि यतापट्टि चाहिँ जुरेन, यताको मलेसियाको एकदमै खतरा होइन, तेलको रुखहरू चाहिँ यता छ। तेल चाहिँ बवाल फलिरहेछ। अब नजिकबाट हेऱ्यो भने चाहिँ देखिन्छ एकदम अग्लो अग्लो छ होइन। यस्तोमा काम गर्न चाहिँ लास्टै गाह्रो हुन्छ, मान्छेहरू गाह्रो हुन्छ होइन। यस्तो जङ्गलभित्र चाहिँ काम गर्नुपर्ने हुन्छ, पानी पर्दाखेरि पनि काम गर्नुपर्ने हुन्छ। अहिलेको मौसम चाहिँ एकदम पानी परिरहेछ, रातभरि पानी परेको होइन। यहाँ चाहिँ ठेगानै हुँदैन कतिखेर पानी पर्छ कतिखेर के हुन्छ। ल हामी यस्तो बाटो हुँदै रोड निस्किनुको लागि चाहिँ 2-3 मिनट लाग्छ। ल बाटो चाहिँ यस्तो छ साथीहरू होइन, यस्तो ठाउँबाट चाहिँ हामी हिँड्नुपर्छ। अब साथीहरू चाहिँ कोही साथीहरू चाहिँ बवाल ठुल्ठुलो बिल्डिङहरूमा बस्छ होइन, 5 तला 6 तला 7-8 तलामा। हामी चाहिँ बस्छौँ यस्तो जङ्गलभित्रमा। हावापानी एकदमै राम्रो छ। यहाँ चाहिँ चाइनिजहरूले अलिअलि त्यो यहाँको त्यो उहरू हुन्छ नि त, उनीहरूको जुरेनहरू भन्ने यो फलहरू हुन्छ होइन, लास्टै महँगो हुन्छ त्यो चाहिँ होइन। त्यसमा चाहिँ औषधिहरू हालिरहेको हुन्छन्, त्यसले गर्दा चाहिँ अलिअलि गाह्रो चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ अलिअलि गाह्रो हुन्छ होइन। त्यो यहाँ केमिकलहरू छरिरहेको हुन्छ धेरै जस्तो होइन, केमिकलहरू चाहिँ धेरै छरिरहेको हुन्छ होइन साथीहरू। त्यही भएर चाहिँ अलिकति यो केमिकलले गर्दा टाइम टाइममा साथीहरू बिमारी भइरहेको हुन्छ। यहाँ लामखुट्टे चाहिँ एकदम आउँछ होइन, औषधि त हालिरहेको हुन्छ तैपनि लामखुट्टे चाहिँ एकदम आउँछ। लामखुट्टेले गर्दाखेरि चाहिँ धेरै जसो साथीहरूलाई चाहिँ टाइम टाइममा महिनामा 1-2 जना साथीहरूलाई चाहिँ डेङ्गी लागिरहेको पनि हुन्छन् कि, त्यस्तो हुन्छ। अहिले एकदम पानी परिरहेछ, एकदम भन्दा नि अलिअलि पानी परिरहेछ, रातभरि पनि पानी परिरहेछ, अघिसम्म पनि पानी परिरहेको थियो, अलिअलि अहिले पनि पानी परिरहेको छ, झरी टाइपको पानी परिरहेको छ। त्यही भएर म अहिले त्यहाँ एउटा बाटो देखाउँछु, हामी क्रस गर्ने बेलामा बाटो देखाउँछु होइन। त्यहाँ चाहिँ एकदम रोड क्रस गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई। त्यही हो सबैभन्दा मेन समस्या भनेको। यदि विदेशमा हुनुहुन्छ भने साथीहरू रोड क्रस गर्दै, नेपालमा विदेश जहाँ भयो भने रोड क्रस गर्दाखेरि चाहिँ एकदम विचार पुऱ्याएर हेरेर मात्रै रोड क्रस गर्नु होला होइन। यहाँदेखि अलिकति माथि चाहिँ हाम्रो धेरै कम्पनीहरू छ कि, यो एरियामा चाहिँ धेरै कम्पनीहरू छ। रोड क्रस गर्नुपर्ने, क्रस गरेर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। तर त्यहाँ चाहिँ धेरै मान्छेहरू एक्सिडेन्ट भएर चाहिँ मरिरहेको हुन्छ कि हाम्रो विदेशका साथीहरू। यहाँ चाहिँ अहिले खाली रहेछ, होइन। म चाहिँ रोड क्रस गरेर आइहालेँ, नत्र भए चाहिँ यहाँ यस्तो रोड क्रस गर्ने कुनै सिग्नल पनि दिएको छैन क्या। अनि त्यही भएर चाहिँ रोड क्रस गर्दाखेरि एकदम विचार पुऱ्याएर रोड क्रस गर्नु होला। गाह्रो चाहिँ गाह्रो छ है साथीहरू, रोड क्रस गर्नु गाह्रो छ। म चाहिँ यता कम्पनीमा आइसकेको छु। कम्पनीमा आएर पनि यता साथीहरू नाइटको साथीहरू काम गरिरहेको छ। काम चाहिँ यस्तो हुन्छ, यो चाहिँ पुरा प्याकिङहरू हो होइन, प्याकिङ गरेर चाहिँ पुरा राखिसकेको हुन्छ, यस्तो हुन्छ। यो चाहिँ सिएनसी होइन, सिएनसीहरू अलि भित्र म देखाउँछु होइन कस्तो छ कामहरू चाहिँ कस्तो गर्नुपर्छ साथीहरू चाहिँ होइन। कम्पनीमा आइपुगेर पनि साइकल चाहिँ उता त्यहाँ मेरो साइकल राखेर पनि म यता आइसकेको छु। यता चाहिँ अब भित्र हेरौँ कामहरू चाहिँ कस्तो हुन्छ। त्यही हो, हाम्रो डेली लाइफ चाहिँ यस्तै हुन्छ। बिहान उठ्ने हो 7 बजे, 6 बजे 7 बजे उठ्ने हो, आउने हो, ड्युटी जाने हो। यता चाहिँ हाम्रो नेवार सम्धि, के छ नेवार सम्धि?
एकदम ठिक छ।
यो नेवार सम्धि के भिडियो हेर्दैछ भन्ने कुरा चाहिँ अब त्यही हो, यस्तो हुन्छ होइन।
सिरियल हेर्दैछ।
यहाँ हुन्छ 20 केजी भनेर लेखा हुन्छ, ब्लगहरू चाहिँ यस्तो हुन्छ। यो त्यहाँ साइज लेखाएर आएको हुन्छ। अब यो मान्छेले काट्ने हो, यो मान्छेले चाहिँ प्याकिङ गर्ने हो। यो काटिसकेको ब्लकहरू चाहिँ ठुलो ठुलो हुन्छ होइन। यो चाहिँ अहिले काटिसकेको हो, त्यो ब्लकहरू चाहिँ धेरै ठुलो ठुलो हुन्छ। यहाँ चाहिँ अब 16 केजी, 20 केजी, GG3M भन्नेहरू हुन्छ होइन, G3, GG3M, GG भन्नेहरू धेरै थरीको हुन्छन् होइन। यो चाहिँ यहाँ कम्पनी चाहिँ यस्तो छ कि अब हेर्दाखेरि चाहिँ लास्टै खतरै हो होइन, तर हेर्दा चाहिँ यहाँ करोडौँको सामानहरू छ यहाँ है चाहिँ होइन, तर फर्म हो, पोली फर्म। म एउटा ब्लग चाहिँ देखाउँछु होइन। नेपालबाट आउँदाखेरि चाहिँ हामीलाई धेरै केजी चाहिँ उठाउनु पर्दैन, 5 केजीदेखि 7-8 केजीभन्दा बढी चाहिँ उठाउनु पर्दैन भने चाहिँ हामीले नेपाललाई पठाइदिन्छ, नेपालबाट आउने बेलामा चाहिँ पठाइदिन्छ होइन। हेर्नु है त यहाँ कति केजीको उठाउनु पर्छ त, ऊ त्यहाँ लेखा हुन्छ होइन। यो चाहिँ हो 24 केजी लेखेको हुन्छ होइन। 24 केजी लेखेको 18 तारिकमा बनाएको ब्लग हो, 18 तारिकमा बनाएको ब्लग हो। यो चाहिँ नाम चाहिँ 24 केजी हुन्छ। यसको नेट वेट भनेको 72 केजी हुन्छ साथीहरू, 72 केजी हुन्छ। यो 72 केजीको ब्लक चाहिँ उठाउनुपर्छ हामीले, हल्लाउँदै उठाउनु भन्दा नि हल्लाउँदै लानुपर्छ, सानो सानो गरेर उठाउनुपर्छ। म तपाईँहरूलाई अर्को ब्लक पनि देखाउँछु। ऊ यहाँ लेखा हुन्छ होइन, 20 केजी लेखा छ होइन। 20 केजी भनेको 4 तारिक 11 महिना 4 तारिक बनाएको छ, तर नाम 20 केजी हो, तर यसको नेट वेट भनेको 61.2 केजी हुन्छ। भनेपछि तपाईँ बुझ्नुहोस् कति केजीसम्म उठाउनु पर्ने हुन्छ त, यस्तो हुन्छ। सबैभन्दा गाह्रो काम भनेको नै यो ब्लक लगेर चाहिँ मिसिनमा लगेर काट्नु। यस्तो मिसिन हुन्छ होइन, यस्तो मिसिनमा लगेर काट्नु चाहिँ एकदम गाह्रो छ क्या, एकदम गाह्रो छ। नेपालबाट आउँदाखेरि चाहिँ 5 केजीभन्दा बढी चाहिँ उठाउनु पर्दैन भनेर चाहिँ भन्छ होइन। म अर्को ब्लक पनि देखाउँछु तपाईँहरूलाई। यहाँ छ GG3M भनेर लेखा हुन्छ होइन। यो चाहिँ 17 तारिक बनाएको, 17 11 तारिक, यो 28, यसको नेट वेट भनेको 28 केजी हुन्छ। यसको लम्बाइ भनेको 4800 हुन्छ होइन, 28 केजी हुन्छ, 28 केजी 30 32 केजीसम्मको पनि हुन्छ। यसको लम्बाइ भनेको चाहिँ 4880 लामो हुन्छ भने 1220 भनौँ न। भन्दाखेरि नेपालमा एजेन्टहरूले चाहिँ भन्दाखेरि चाहिँ एकदम कामहरू चाहिँ सजिलो हुन्छ भनेर भने हुन्छ होइन। यहाँ आइसकेपछि थाहा हुन्छ कि कामहरू चाहिँ कस्तो हुन्छ त है त। सबैभन्दा गाह्रो काम भनेको चाहिँ यो ब्लक लगेर चाहिँ मिसिनमा लगेर काट्न चाहिँ एकदम गाह्रो छ कि साथीहरू। किनभने यो चाहिँ एकदम भारी हुन्छ होइन। अलिकति मिस्टेकले लडिहाल्यो भने यहाँ आफ्नो मात्रै होइन कि अरूको साथीहरूको पनि ज्यानको पनि एकदम धराप छ कि। म अर्को कुरा देखाउँछु, उता यो ब्लक बनाउने मिसिन चाहिँ देखाउन जाँदैछु। कस्तो छ त ब्लक बनाउने मिसिन। त्यहाँ चाहिँ एकदम डेन्जर हुन्छ होइन, बवाल डेन्जर हुन्छ। साथीहरूको धेरैजनाको चाहिँ हात पनि काटेको छ। त्यहाँ चाहिँ आवाज चाहिँ धेरै ठुलो आवाजहरू आइरहेको हुन्छ।
अघि मैले देखाएको ठुलो ठुलो ब्लकहरू चाहिँ यो प्लास्टिकको बोराभित्र चाहिँ सानो सानो दानाहरू हुन्छ होइन, चिनी भन्दा नि सानो दानाहरू हुन्छ। त्यसलाई चाहिँ यो मिसिनभित्र हालेर चाहिँ यहाँ चाहिँ 360 डिग्रीभन्दा बढी तापक्रममा अनि 400 भन्दा बढी स्पिडमा चाहिँ होइन तातो पानीको बाफहरू आइरहेको छ। यहाँ चाहिँ नाइटमा काम गर्ने एकजना दाइ छ, दाइ पनि यता बसिरहनु भएको छ। यसमा चाहिँ यस्तो तातो आइरहेको छ होइन, त्यसले चाहिँ त्यो सानो सानो चिनीभन्दा सानोलाई चाहिँ ठुलो बनाइदिन्छ। अघिको मिसिनबाट चाहिँ सानो सानोलाई चाहिँ ठुलो ठुलो बनाएर पानीको बाफलाई चाहिँ ठुलो ठुलो बनाएर चाहिँ यो देखिरहनु भएको छ नि, यो बोराहरू यहाँ जम्मा हुन्छ होइन। यहाँ जम्मा भइसकेपछि चाहिँ यो तल ठुल्ठुलो मिसिनहरू देखिरहनु भएको छ नि तिनवटा, त्यो ठुलो मिसिनमा हाल्छ होइन। त्यो ठुलो मिसिनमा हालिसकेपछि चाहिँ अघिको मैले देखाएको छु नि त्यो ठुलो ठुलो ब्लकहरू बनेर निस्किन्छ होइन। यहाँ चाहिँ एकदम गर्मी छ, गर्मी चाहिँ एकदम गर्मी छ।
त्यही हो साथीहरू, काम चाहिँ यस्तो हुन्छ होइन। यो अघिको भित्र चाहिँ एकदम आवाज आइरहेको हुन्छ, गुरुङ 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 मिसिनको एकदम ठुल्ठुलो आवाज आइरहेको भएको कारणले गर्दा चाहिँ यो चाहिँ आपाङ हो। यहाँ बोइलरभित्रमा अब तातो पानी तताउने ठाउँमा काम गर्छन् होइन।
यो बोराहरूमा चाहिँ धेरै हुन्छ होइन। 750 केजीको चाहिँ यो दानाहरू आएको हुन्छ, चिनी भन्दा नि सानो सानो दानाहरू आएको हुन्छ। यसलाई चाहिँ फुलाएर चाहिँ कति ठुल्ठुलो बनाउँछ। यहाँ चाहिँ पानी तातो हुन्छ, पानी ताताइरहेको हुन्छ होइन। यस्तो डेन्जर छ यहाँ पनि, तातो पानी तातो छ। यहाँबाट चाहिँ पुरा एकदम फोर्सले, खतरा फोर्सले उता पानी जान्छ अनि त्यो बाफ मात्रै जान्छ, पानीको बाफ जान्छ। अनि त्यहाँबाट चाहिँ ब्लक बनाउँछ, त्यहाँबाट चाहिँ ब्लक पनि बनाउँछ, त्यो दानाहरू पनि फुलाउने कामहरू पनि यहाँबाट हुन्छ होइन। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यो दानाहरू चाहिँ हप्ताको 2-3 कन्टेनरै आइरहेको हुन्छ। अनि चाहिँ यहाँ छ, यहाँ दुईवटा देखिरहेको चाहिँ एउटा तेलको हो, एउटा पानीको हो होइन। यहाँ चाहिँ पानी तताउनको लागि चाहिँ तेलले डिजेल बाल्छ भने त्यो अब अर्को एउटामा चाहिँ पानी भइरहेको हुन्छ, त्यही हो। अब यहाँ चाहिँ यो भित्र जानलाई पनि एकदम डेन्जर चाहिँ डेन्जर छ होइन, कोही कसैले पनि जान दिँदैन। त्यहाँ रुङ्ने मान्छे एकजनालाई बाहेक कसैले पनि जान दिँदैन। उसलाई चाहिँ नेपाल के अरे उसलाई चाहिँ सरकारबाट नै ट्रेनिङ दिएर चाहिँ राखेको हुन्छ, त्यही भएर चाहिँ उसलाई मात्रै राखेको हुन्छ। त्यहाँ चाहिँ भित्र कोही कसैले पनि छिर्न दिँदैन। अब पड्किने पनि सम्भावना धेरै हुन्छ अरे भनेर चाहिँ भनेको छ होइन। डेन्जर चाहिँ एकदम डेन्जर छ, गर्मीको बवाल हुन्छ। यो दानाहरू चाहिँ यसरी राखेको छ। हप्ताकै 1-2 कन्टेनर चाहिँ आइरहेको हुन्छ। एक कन्टेनरमा चाहिँ यस्तो 40 बोरा आउँछ भनेपछि हप्ताको 3 आयो भने 120 बोरा आउँछ होइन, त्यस्तो हुन्छ। त्यही हो।
अनि त्यो बनेको ब्लकहरू चाहिँ कसरी काट्छ त भनेर चाहिँ म देखाउँछु होइन। अर्डरहरू चाहिँ कस्तो आउँछ त भनेर देखाउँछु होइन। अर्डर आउँछ यस्तो बवाल हेर्नुहोस्।
अर्डरहरू चाहिँ यस्तो आएको हुन्छ होइन। यहाँ चाहिँ हेर्नुहोस् होइन, कम्पनीको नाम लेखेको छ, यहाँ साइजहरू पुरै आएको छ। यो चाहिँ 20 तारिकमा डेलिभरी हुने हो होइन। यहाँ चाहिँ अर्डर आएको छ GG3 यहाँ ब्लकको, यहाँ साइजहरू सबै हुन्छ, पिसहरू सबै हुन्छ। प्रायः जस्तो यहाँ फर्निचर कम्पनीहरूले चाहिँ अर्डर गरे हुन्छ। यहाँ फर्निचर कम्पनीहरूले सेफ्टीको लागि भनेर चाहिँ अर्डर गरे हुन्छ। यो हुन्छ नि प्याकिङ गर्ने।
उनीहरूलाई यो चाहिँ धेरै जस्तो यो चाहिँ फर्निचर कम्पनीहरू हो होइन। फर्निचर कम्पनीहरू अब जस्तै हुन्छ नि त इलेक्ट्रोनिक अब ठुल्ठुलो कम्पनीहरूमा चाहिँ युज हुने गर्दछ। कभरको लागि अब सेफ्टीको लागि युज गर्छ, त्यही हो। त्यसको त्यस्तो कम्पनीहरूले चाहिँ धेरै अर्डर दिने गर्छ, अर्डर आउँछ। त्यस्तो कम्पनीहरू चाहिँ धेरै अर्डर आउँछ भनौँ न।
यहाँ म अर्को कुरो पनि देखाउँछु। यहाँ साइजहरू लेखेको हुन्छ होइन। यो चाहिँ प्याउची कम्पनी हो, सरकारमा पिसी मात्रै लेखेको छ। अनि यो साइजहरू सबै साइजहरू हुन्छ। यहाँ साइज अनुसार चाहिँ यहाँ केटाहरूले राइटिङ गरेर लेखेर पठाएको छ। अनि यसलाई चाहिँ यहाँ लेखेर पठाइसकेपछि चाहिँ यहाँ मिसिनमा हालेर चाहिँ मिसिन हुन्छ, यहाँ मिसिनमा हालेर चाहिँ यसरी काट्नुपर्ने हुन्छ। यो मिसिनमा चाहिँ हिटर हुन्छ होइन, पुरै हिटर हुन्छ, हिटरले काटिरहेको हो, मिसिन तल चलिरहेको हुन्छ। तर यो चाहिँ सानो सानो चाहिँ साइजमा नआएर हिटर हो कि हिटरले काटिरहेको हो यो हिटर।
हेलो साथीहरू, ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। 8 बजिसकेको छ। यता छ हाम्रो देव भाइ, यता छ रामु दाजु। कम्पनी चाहिँ यस्तो छ, पङ्खा चलिरहेको हुन्छ। ऊ त्यहाँ मगर, ऊ त्यहाँ मगर सोल्टी यहाँ छ, ऊ त्यहाँ छ। त्यही हो। अब ड्युटी सुरु भइसकेको छ। अब हान्नुपर्छ 13 घन्टा काम चाहिँ हानेपछि मात्रै यहाँबाट छुट्टी पाउँछ।
13.5 घन्टा काम गरिसकेपछि चाहिँ केटाहरू निस्केर हिँडिसकेका छ यहाँ ड्युटीबाट होइन। ड्युटीबाट निस्केर चाहिँ आज लास्टको हाजिरी त गर्नै पऱ्यो होइन। 5 काठ हाल्न गइरहेको छ केटाहरू, यति हतार गरिरहेको छ हेर्नु, यति हतार गरिरहेको छ। बिहान उठ्न चाहिँ होइन यति गाह्रो हुन्छ, आउने रुम जाने बेलामा चाहिँ यति हतार गरिरहेको छ, ठेला ठेल गरेर ठेला ठेल गरेर काठ हालिरहेको छ। हेर न यहाँ ठेला ठेल गरेर आधी त भागिसकेको छ, ए ठेला ठेल गरेर काठ हालिरहेको छ। ल ब्लग भने यस्तै हो साथीहरू, काम चाहिँ यस्तो गर्नुपर्छ होइन, त्यही हो। त्यसपछि चाहिँ अब हिँड्यो हामी साइकलमा, राति यस्तो हुन्छ, राति राति हिँड्नुपर्छ। त्यही हो, भिडियो हेरेर माया गरिदिनु होला होइन।